ल फेरि पनि स्वागत छ 3x art ब्लगमा। आज चाहिँ फेरि पनि हामी यही ठाउँमा आएको छौँ है साथीहरू।
यहाँबाट भ्याउँछ, यता त भ्याउँदो रहेछ त।
अनि आज चाहिँ हाम्रो फिनिसिङ गर्ने योजना छ। अब यसलाई सकाएर चाहिँ हामी यहीँ यसलाई चाहिँ प्याकअप गर्ने कुरो छ।
दुध खाने हो दुध।
आज हाम्रो
हेलो, के हो यो?
कलरहरू रेडी छ। ल
ए यहाँबाट रुख उम्रेको 3D।
फट पनि मलाई फट पनि यस्तो छ है। अब बिजोग छ, काम गराइ चाहिँ बिजोग छ है हाम्रो।
यहाँ ल्याउनु न, यहाँ जुम गरौँ। यहाँबाट 3D हो रुख उम्रेको।
जरा हो
3D जरा।
यस्तो छ,
ए
भिरे हो कि यो त पुरै भिरे हो, ढुङ्गै माटो ढुङ्गा भएको भिर हो। ल भाइले निकाले बल्तहरू
दिउँसोको खाना
यस्तो छ, यस्तो छ। ल यस्तोमा पेन्टिङ बनाउनु पर्छ भने आफै सोच्छु।
डुलै छ पुरै।
अहिले यसले माथि पनि भत्किन्छ होला है फेरि तनाप होला।
बङ्गै झार्छ फेरि बुझ्दा। हाम्रो पेन्टिङ गराइ चाहिँ यो चाहिँ अहिलेसम्मको यत्रो जिन्दगी यत्रो यत्रो भइसक्यो पेन्टिङ गरेको, तर फर्स्ट टाइम हो यस्तो माथि पेन्टिङ गरेको हामीले।
अन्त अब यसमा त लाउने कुरा नि आएन होला त। लु
अलिअलि सफा गर्नुपर्छ ल।
उयो पनि निस्किन्छ त्यतिमै, ठुलो मात्ला हो त्यो पनि निस्किन्छ।
यो अनि त्यसलाई चाहिँ ननिकालौँ।
त्यति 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 हो।
यति चाहिँ है।
ल
आशिष, रिस्की काम नगर न।
धेरै नगर, धेरै सोचु दल न दल दल मात्रै क्या।
हजुर
मुनि कसरी गरेको थियो?
कहाँ मुनि
केमा चढेको हो? लड्छ के?
लड्दैन।
यस्तो छ है हाम्रो। ल काम गर।
त्यो भएन त, यसमा त कसरी कलर हाल्नु अहिले?
ल यस्तै छ अब काम गराइ चाहिँ यस्तै छ, भित्ता पनि त्यस्तै छ।
उयो झार हेर न, उयो झार पनि त्यही होइन कि अहङ्कार र उयोको वाला लेख्ने होइन।
ल यस्तो भयो है हाम्रो।
अनि अर्को कुन
अहिले घामले चाहिँ अलिक टल्किँदैन।
त्यो के गर्यो भने दुःख हुँदैन भन्ने
अब लेटरिङ लेख्ने बुद्धको सन्देश, अनि त्यसपछि चाहिँ हामी अनि खाना सुरुमा चाहिँ हामी अब खाना खाएर आउँछौँ।
त्यो अहङ्कारवालै त्यतिको होला है। कस्तो भाइलाई जोस चढिरहेछ त
ल खाना खाएर आउँछौँ, अनि खाना खाएर चाहिँ त्यसपछि फेरि काम पेन्टिङतिर हामी लाग्नेछौँ है।
भाइ, मुडै डाउन गरिदिन्छ है।
हामी किन खाने भाइ?
ल हाम्रो खाना पनि
खानु भएको हुन्थ्यो नि, हामी त के खाएर आएको हुन्थ्यो।
ल आयो है हाम्रो खाना।
आयो साथीले खानु
ल धन्यवाद भाइ, अर्ग्यानिक बोकेर आयो भाइले। हाम्रो खाना यस्तो छ है, टक्क आँखा तेजिलो हुनुभयो काठमाडौँ जाँदा ओर्दा त। ल
ऊ कता कता छिर्ने हो, म छेउमा बस्छु।
दाल। ल अब हामी खाना खान्छौँ, खाना खाएर एकछिन रेस्ट गरेर फेरि।
बिगेन दाइ तपाईँ खोइ पिरा लिएर आउनु।
ल हाम्रो खाना पनि खाइसक्यो, भाइहरूले चाहिँ खाँदैछ, लगभग सबै सकिसक्यो।
म त पाउँदिनँ कि भातमा पानी खाउँदिनँ।
अर्को चाहिँ नचपाइकन खाइसक्यो।
मिलिसक्यो होइन।
ल यहाँ चाहिँ केटाहरूको रेस्ट गर्ने ठाउँ अरे है, टक्क बसेर उता डाँडामा हेर्ने पारी। कस्तो लाग्यो अरे खाना भाइ?
दामी अर्ग्यानिक जुस काठमाडौँमा भनेको अब यस्तो पाउँदैन।
दामी होइन?
कहिलेकाहीँ गाउँ चाहिँ आउनुपर्छ, गाउँघरतिर डुल्नुपर्छ। तपाईँहरू पनि आफ्नो गाउँ जानु होला।
खतरा सन्देश दियो त यार भाइले। ल अब हामी एकछिन रेस्ट गरेर चाहिँ फेरि पेन्टिङतिर हामी लाग्छौँ। म चाहिँ अब उतै जानु पऱ्यो, उता गएर बस्नु पऱ्यो, रुनु पऱ्यो। त्यहाँ सबै सामानहरू चाहिँ उतै छ, बाटोमै छ। साथीहरू यता बस्छ, म चाहिँ के भाइ उता नगएको?
नखाएको त जाने हो।
अल्छी ए जाने हो? ए भाइ पनि। ल अब हाम्रो यहाँ लेटरिङ छ, अनि लेटरिङ भन्दा आज चाहिँ ल सघाउने हाम्रो प्लान हो। अब यहाँ जति जे गरे पनि आउने यति नै हो, जति मिहिनेत गरे पनि। अनि हाम्रो फर्स्ट टाइम पनि हो यस्तो ढुङ्गामा अलिकति चट्टानमा भनौँ न, ठुलो ढुङ्गामा चाहिँ गर्नु चाहिँ आएर हामीले फर्स्ट टाइम गरेको। अब यतिसम्म निस्किन्छ, अब धेरै यहाँदेखि पनि हामी सकिँदैन। 100% एफोर्ट लगाउँदा पनि हामीले चाहिँ निकाल्ने अब यति नै हो, पेन्टिङ निस्किने यति नै हो। अलिक माथिबाट चाहिँ देखिन्छ अब यो तलबाट, किनभने सेपहरू ढुङ्गाको सेपहरू पनि अलिकति रफै छ, अलिकति भन्दा धेरै रफ छ। लगभग सकिसक्यो हाम्रो। यस्तै छ साथीहरू। अब गाउँघरको अब कामहरू भनेको चाहिँ अब यस्तै अब ढुङ्गाहरू छ। अब अरू वालहरू चाहिँ ठिकै छ, राम्रै छ, यस्तो वालहरू चाहिँ छैन, अरूमा चाहिँ सजिलै होला भन्ने आशा गर्दछु। तर यसमा चाहिँ आशा छैन, निकाल्ने अब यति नै हो। यो धेरै छ, धेरै रफ पनि, रफको पनि बाउ छ। अब हामी यहाँ तलको त्यो सेतो लगाएको ठाउँमा चाहिँ यो जुन तल सुतेको ठाउँ बेड हामी बनाउँछौँ, अनि यहाँदेखि चाहिँ हामीले यति नै हो। अब यसलाई चाहिँ हामी आज यतिमै सघाउने चाहिँ हाम्रो प्लान छ। कस्तो उयो भइरहेछ यो काम गर्दाखेरि,
सोचे भन्दा नि बढी एनर्जी गइरहेछ दाइ।
होइन गर्नु पनि अप्ठ्यारो छ।
अप्ठ्यारो नि आम्मा, यहाँ त दिमाग मात्र होइन क्या, बलको नि 100 100 दिनुपर्छ क्या। अब
त्यही हो, यस्तै छ ल साथीहरू।
अमला खाँदै
अमला नखाने
धमलाको हमला खाउ अमला।
भयो, नखाने। ल अब फेरि अब एकछिनपछि फेरि भेटौँला है। ल अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला के कस्तो भएको छ, ब्लग कस्तो भयो त्यसमा कमेन्ट गरिदिनु होला, अनि सपोर्ट गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब, लाइक अनि कमेन्ट गरिदिनु होला। ल आजलाई अहिले एकछिनमा फेरि भेटौँला है। ल हाम्रो भाइले खुकुरी डान्स हान्देऊ न।
सेरपाते खुकुरीमा लह छ कि छैन, तिम्रो छोरी फगाइसक्यो थाहा छ कि छैन।
यो
ओइ लेफ्टले त हुन्न, गाह्रो हुन्छ फेरि च्वाट्ट अरे क्या।
भात दियो त नि भाइले।
थाहा हुँदैन मेरो
ल हाम्रो चिया है,
पाल्टन
केटीले
यहाँको लागि चाहिँ
उहाँले यसको बुद्धको अलिक व्याख्या गर्नुहोस् होइन, लामा चाहिँ लामै हो।
चिया खाँदैछु। हाम्रो यस्तो छ,
बुद्धको साधना कहिले भयो कसरी भयो भन्नु चाहिँ उहाँहरूलाई थाहा चाहिँ छ, व्यवहारमा ल्याउँदैन।
हुँदैछ कामहरू।
किन ल्याउँदैन भने पहिलासम्म हामी चाहिँ यहाँ नजानेर
ल
अर्को गुम्बा बनाएको कति
हामी केस काट्ने राँगा काट्ने गर्ने क्या।
हाम्रो चाहिँ अब यहाँ चिया सियाहरू हुँदैछ। म चाहिँ उता पर माथि एउटा लेटर लेख्दैछु।
अहिले चाहिँ
ल हाम्रो लेटरिङ पनि भयो, अब यसलाई चाहिँ फाइनल गर्नुपर्ने छ।
यहाँ
यस्तै अब लेटरिङ चाहिँ अलिकति गर्न गाह्रो नै छ हामीलाई चाहिँ, तर फेरि यो यस्तो वाल भित्ता पऱ्यो, ढुङ्गाको उयोमा पऱ्यो, त्यही हो।
ल हेर गर न, विचार बोनस कामहरू गर न।
यति गऱ्यो। अब यसलाई अलिकति अब फाइनल गर्नुपर्ने छ है, यसलाई बोर्डरहरू दिएर फाइनल गर्नुपर्ने छ। यस्तै छ, माथि गरिरहेछ।
आशिष वाइट ल्याउ त,
यहाँ हजुर यहाँ दिने।
टाढो भएछ भन्ने
ल अब म चाहिँ झर्दैछु है, यस्तो छ, यहाँदेखि झर्नु पर्ने।
हजुर कि काठमाडौँ पऱ्यो
म त यहीँ हो।
के भाइ नुहाएर हो, रुँदै थियो त अघि। शनिबार शनिबार हो क्या गर्दै रुँदै।
हो भाइ।
हाँस्दै पनि थियो एकछिनमा, हाँस्दै पनि थियो एकछिन, फेरि रुँदै पनि थियो।
नुहाउनु परेर होला नि।
बिर्स्यो भन्दा।
हामी त अहिले म चढ्दा ढाड्नु त।
अनि यहाँ त अनि काम गर्न आउनुभन्दा पनि चढ्नु आएको जस्तो भइरहेछ त। यता माथि गयो, काम नै खायो।
कहाँ म त पुरा हुन्थ्यो रहेछ, रिल्याक्स गर्ने आएको जस्तो, छुट्टी मनाउनु आएको जस्तो होइन। काम पनि अब त्यो मेहनत गर्ने खालकै छैन होइन, खालि लेबर खालको मान्छे, दिमाग लाउने काम छैन। तर दिमाग त लाउनु पऱ्यो यार, खतरा लाउनु पऱ्यो। सिधा भन्दा यस्तो भए पो राम्रो लगाऊ नभए
मैले भनेको याद चाहिँ छ।
दिमाग खतरा लाउनु पऱ्यो नि त।
अरविन्द दाइ सुरुमा आउनुभयो, कसरी कसरी गर्ने यस्तो भन्दै दाले पुरा क्या तनाव भएर के
सुरुमा राम्रो भित्ता यतापट्टि थियो नि त, टाउको हाल्ने खासमा उतापट्टि बनाउनु पर्ने थियो नि त। यतापट्टि बनाएको दाहिने हातपट्टि नै टेक्दो रहेछ।
ओभर इरिटेट भइरहेको।
अनि राम्रो पनि यतै नै छ। अनि राम्रो ठाउँ चाहिँ सिधा टाउको कोरिहाल्यो क्या। अनि उता जतासुकै परोस्,
न त खुट्टा पो त्यता राख्ने भन्दै हुन्छ नि सुरु।
अरविन्द दाइको सिद्धान्तमा हिँड्नुपर्छ।
टाउको राखेर राम्रो भयो नि।
त्यही अझै त्यही यो सानो भयो भन्दाखेरि त विरक्त चलेको थियो होला होइन, फेरि मेटाएर ठुलो बनाउनु पर्छ भनेर।
त्यत्तिकै भए चाहिँ है तपाईँतिर कहाँ बुढाले सानो भयो भने त्यो ठुलो बनाउँदा फेरि भत्किजाने ठाउँ छ सबै।
हुन्छ,
अन्त फेरि फोन गरेर अरविन्द दाइले पनि अलिक सानो देखियो कि भन्दै, अब त्यसलाई फेरि मेटाउनु पर्छ त नि, अनि
भरे चढेर हेर्नुपर्छ अनि कत्रो ठुलो थाहा हुन्छ।
त्यसलाई मेटाएर फेरि गर्दा त कस्तो हुन्छ त, फुल स्केच हानिसक्यो।
फोटोमा चाहिँ सानो देखिने अरे।
यतिको सिटामोल खानुपर्छ,
त्यत्तिकै सिटामोल खानुपर्छ क्या।
के अरे?
सिटामोल खान्छ।
ल फेरि हामी कामतिर फर्किँदैछौँ है।
चढेर स्वर्ग फिक्स हुनु भयो।
अगाइ यो लास्टै अगाइ यो नाइ नै गर्ने गरी।
भयो कि भयो?
मलाई बोलाएको क्या हो?
आया ठ्याट धन्य, यहाँ गोजीमा पनि बोकिरहेछ फेरि। यस्तै छ गाह्रो। फेरि ब्याक टु वर्क। खतरा लौरे जस्तै देखिरह होला। लौरे म त सोल्टिना छुट्टीमा आएको कुरा गर्छु सोल्टिना। खै के हो गीत नि बिर्सिसक्यो।
गर्नु त गरेको यस्तो पेन्टिङ तर यस्तो खालको चाहिँ गरिएन क्या।
रसिद ल
कि त घर बनाएर यस्तो माटी बनाउँदा त
खोइ यता फाल्नु।
कलर सक्ने काम।
यता हेर्ने कलर सकेर आएकै।
हजुर गेट सकेको छैन, गर्दैछन्,
ए छैन, कति दिन लाग्छ अब?
गरेदेखि भोलि चाहिँ सक्छ।
भोलि सक्छ है?
हजुर
फिनिसिङ गर्दै होला नि होइन अहिले?
फिनिसिङ गर्दैछ र त्यो त अहिले यहाँ सचिवले अब गइहाल्नु हुने रहेछ यहाँ माथि पनि।
अहिले छोडिदियो कि अनि त्यो प्याक गरौँ, कलर प्याक गरेर अनि यसलाई यता।
यो कलर प्याक।
मैले पुग्न सक्छु म भनेर लेखिदिएँ।
ल हाम्रो यहाँको पेन्टिङ पनि सक्यो है। अब हामी यहाँदेखि चाहिँ अब तल होटलतिर लाग्छौँ, बस्ने ठाउँतिर। यस्तै भयो।
अहिले फेरि हुस्सु पनि आयो, हुस्सु पनि मजाले आएको छ, चिसो पनि भयो। अनि हामीले गरेको चाहिँ यो हो। ल कम्प्लिट भयो। हामीले चाहिँ अब यति नै सक्यौँ हामीले। अनि यहाँ लेटर पनि लेख्यो। यता चाहिँ सानो एउटा कमलको फुल भनेर चाहिँ त्यहाँ उयो गरेको छौँ, त्यति हो। ल यस्तै छ। अब हामी अब यो गाउँपालिकामा चाहिँ अझै धेरै छ गर्नुपर्ने, अनि त्यही हो। यहाँको चाहिँ अब हाम्रो आजको लागि चाहिँ यहीँ सक्यो। अब अर्को ब्लगमा भेट्नेछौँ। अब यो ब्लग चाहिँ हामी यहाँको यो एरियाको ब्लग चाहिँ हामी यहीँ टुङ्गाउँछौँ। ल हेर्दै गर्नुहोला, धन्यवाद।